इन्ट्रामेडुलरी है त। इन्ट्रामेडुलरी भर्सेस एक्स्ट्रामेडुलरी। इन्ट्रामेडुलरी भनेको चाहिँ भित्रबाट बाहिर जाने भयो, एक्स्ट्रामेडुलरी भनेको चाहिँ बाहिरबाट भित्र आउने होइन। भनेपछि हामीलाई थाहा छ यो कोलम छ नि, यो डर्सल कोलम, डर्सल कोलम चाहिँ इप्सिल्याटरल हुन्छ, तर यो तिम्रो ल्याटरल स्पाइनोथ्यालामिक ट्र्याक्टहरू चाहिँ के हुन्छ, पेन एन्ड टच टेम्परेचर चाहिँ क्रस ओभर हुन्छ होइन। क्रस ओभर हुने साथै तिमीले के इन्भल्भ भयो भनेको चाहिँ बिचबाट क्रस ओभर हुने साथै के हो, पेन टच र temperature, pain and temperature involve हुन्छ त। केमा इन्भल्भ हुन्छ भन्दाखेरि तिम्रो इन्ट्रामेडुलरीमा इन्भल्भ हुन्छ है त, भर्सेस एक्स्ट्रामेडुलरीमा इन्भल्भ कम हुने भयो, किनभने यो चाहिँ के हुन्छ पेन टेम्परेचर अर्ली लस्ट हुने है त। त्यसपछि अब आयो तिम्रो पेन एन्ड टेम्परेचर लस हुन्छ त कस्तो खालको लस हुन्छ भन्दाखेरि केभ सेन्सेसन टाइप हुन्छ है त, घाँटीमा हुन्छ अनि त्यसपछि यो है त है। त्यसपछि अब अर्को आउँछ तिम्रो अब पिरामिडल ट्र्याक्ट, मोटर फाइबरमा चाहिँ कसरी इफेक्ट गर्छ भन्ने कुरा है। मोटर फाइबर भनेको चाहिँ के हुन्छ, यहाँबाट यसरी जान्छ, त्यहाँ अब हाम्रो थाहा CTLS होइन। भनेपछि इन्टरमेडुलरीमा त यहाँबाट यहाँ जाने भयो, यहाँबाट यहाँ जाने भनेपछि पहिला के जाने भयो, सर्भाइकल इन्भल्भ हुनु, त्यसपछि थोरासिक, त्यसपछि लम्बर, त्यसपछि लास्टमा स्याक्रल होइन। भनेपछि स्याक्रल स्पियरिङ हुनुभयो होइन। अर्ली चाहिँ के हुन्छ अप्पर लिम्ब इन्भल्भ हुनुभयो है त। अनि मोटरमा है, अनि त्यसपछि अनि बाउल। अब तर एक्स्ट्रा मेडुलरीको कुरा गर्ने हो भने के हुनु, पहिला सुरु स्याक्रम इन्भल्भ हुनु होइन। एक्स्ट्रा मेडुलरीको कुरा भने पहिला सुरु स्याक्रम इन्भल्भ हुनु है। अनि त्यस्तो गरेर के हुन्छ भन्दाखेरि अब तर एउटा यसको के भने रेडिकुलर पेन टाइपको यहाँबाट निस्किनेवाला छ भने चाहिँ के हुन्छ, मोटर फाइबरहरू यहाँनिर त यहाँ एट्याक गर्ने हो होइन, यहाँ एट्याक गरेछ अथवा यहाँबाट निस्किन्छ यहाँ एट्याक गरेछ भनेपछि के हुन्छ त्यही लेभलमा, जस्तै C5 C6 छ भने C5 C6कै लेभलमा चाहिँ के एलिमेन्ट टाइप अफ पाल्सी पनि देख्न सक्छ है त लोवर सर्भाइकल रिजनमा है। अनि लास्ट भनेको बाउल, बाउल यहाँ हुन्छ। बाउल भने चाहिँ कुनमा इन्भल्भ अर्ली हुनुभयो, इन्टरमेडुलरीमा बाउल is involve early है त। यसमा चाहिँ के हुन्छ अर्ली लेट। Thank you.